मेन बाङ बाङ आमिन पिरवाबे
त फेरि काकाले पनि हानेको हानेको छ कोदालो। यता हाम्रो नवीन काका भर्खर आउनुभएको विदेशबाट। काका तपाईँहरू भिडियोलाई स्किप नगरिकन पुरै हेरेर साथ दिनु होला। म एकदम ओके फाइनली स्वागत छ गाइजहरू फेरि पनि मेरो नयाँ भ्लगमा तपाईँहरूलाई। अनि एकदमै सेवाहरू दर्शन नमस्कार पनि। यतिखेर तपाईँहरू के गर्दै हुनुहुन्छ? हामी चाहिँ काम सुरु गरिसकेका छौँ, एकदम व्यस्त छौँ। बिहानको समय छ, बिहानै आएर आज पनि बिहानै काम सुरुवात गरिसकेका छौँ। आजको काम केही सेन्टिबेरा अनि केही कोठा बनाउने कामहरू छन्, हामी गरिरहेको छौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? एकदमै फिट एन्ड फाइन हुनुहुन्छ होला। आजको अब विशेष गरेर आजको भ्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छ। तपाईँहरूलाई म ठाउँ देखाउँछु यो चिरिसके पछाडि। आज चाहिँ हाम्रो यहाँनिर हिजो पनि ग्वारे हुनुहुन्थ्यो। विशेष गरेर गाउँमा घर बनाउँदा सुख दुःखको बेलामा ग्वारे भनेर मान्छे लगाइन्छ। त्यो चाहिँ निःशुल्क श्रम हुन्छ, सबैजनाले आएर श्रम गरिदिनुहुन्छ। एकदमै यो चाहिँ राम्रो पाटो हो गाउँघरको। अनि ग्वारे आज यहाँ हुनुहुन्छ अनि थुप्रैजना आउनुहुन्छ, उहाँहरूसँग यसो गफसफ हुन्छ, एकदम रमाइलो हुन्छ। तपाईँहरू भिडियोलाई स्किप नगरिकन पुरै हेरेर साथ दिनुहोला। म एकदमै रमाइलो रमाइलो आजको क्लिपहरू ल्याएर आउनेछु। अहिलेलाई यति, तपाईँहरू पर्खिराख्नु होला है त। ल गाइस, यतिखेर चाहिँ एकदमै रमाइलो भइरहेको छ होइन। यता यहाँको एक थुप्रो माटो थियो, सबै सोरिसकेर यतालाई वाल लाएर सम्भाइरहेको हामी देख्न सक्छौँ। यतिखेर थुप्रै हुनुहुन्छ यहाँनिर। ओके फाइनली गाइस, अहिले चाहिँ हामी एकदम धमाधम काम गरिरहेको छौँ। अब खाजा खाने बेला आउनु आँट्यो, एकछिनमा यसो यहाँ एकदमै मजा भइरहेछ काम गर्नु। थुप्रै हुनुहुन्छ यहाँ तल। हाम्रो आशे भाइ यहाँ ठङ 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 पारिरहेको छ।
ठेक्का लाउँदिनँ, ठेक्काले जो किराने काम होस्, जो किराने काम होस्,
ल गाइजहरू, अहिले पुरै हाम्रो ब्ल्याकबेरी काकाले पनि हानेको हानेको छ कोदालो। यता हाम्रो नवीन काका भर्खर आउनुभएको विदेशबाट। काका
बक्सर मेन बाङ बाङ आमिन पिरवाबे
त हेलो, यता हौ।
अक्तम जाफेका इक्लिक पखुङ।
गर्नै सक्दैन, म जस्तो हुनुपर्छ। जाटा
साथी काम
कहाँ गर्नु सक्छ के मुखले
मसान टोली
मसान टोली अरे काका,
अलिक ढिलो आएको टोलीहरू।
खतरा टोली आएछ नि त नि अहिले।
क्यामेरा छ, म जति गर्नु सक्दैन।
अब फेरि बक्सर मेन आउनु
अम्मै नसकिने रहेछ काकालाई त त्यसो भए त
क्यामेरा ए
साथी ठिक्क मात्रै हालिदिएको।
ल हामी गर्छौँ त।
यस्तो त कति बोक्यो कति के गर्यो
हिजो
अहिलेसम्म।
बक्सरमा खै
ल बक्सर मेन काकाको यहाँ बोकै डेन्जर छ।
मधुमलादेखि नुन बोक
कति गर्यो र
घर चाहिँ दामी भएको छ गाइजहरू अहिले, माथि रेलिङ हालेर।
थाम्दैन नि बक्सरम्यान।
कसरी बक्सर मेन नाम भएको भए एक दुईवटा आफैले मात्रै भन्नुभएको होला नि बक्सर मेन, अरूले भन्दैन होला।
सबैले भन्छ नि
बक्सरम्यान होइन हौ, 72 वर्षको बुढो।
अब कति गरेर जान्छ फेरि पालने
लु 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 दिउँ बक्सर मेन काका।
पैसाको जम्मा
ल अब हाम्रो चाहिँ यता यहाँनिर वाल लाएर लगाउनु भएको रहेछ, माटो ल्याएको थुपारेको थुपारेकै मिले।
मिलेन नाति मते कोरानु कोन फिर्के मामा।
मेदङ्गन मजा भएन,
यो राजकर्मी अरे यो जाँठो मेरो दाजु
ठिक छ त। अनि अब यतिमा माटो बगेन।
बोक्दैन। यो लु गऱ्यो बस गऱ्यो होला साथी हो। अब खाजा खाउँ, अब खाजा खाने बेला भयो। यो जाँठो राजकर्मी बिहे
ओए राजकर्मी
अरे राजकर्मी नि भन्न यो अब आनमानले बजाइ
के भन्छ के अरे? अरे यता आए। अहिले चाहिँ खाजा खानु धमाधम छ हाम्रो ग्वारे साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बक्सर मेन काका यहाँ अन्डा चाम्रे धमाधम खुवाई घरबेटी आमै बाबै रातो लाउने मालिक हाम्रो। ओके फाइनली आदाङ बादाङमाहरू अब हामी लाग्यौँ घर। आजको हाम्रो ड्युटी सकियो अब।
बेटाली एउटाले त।
ओके फाइनली गाइस फेरि पनि welcome छ डे 2 मा। अहिले चाहिँ अब त्यही त हो नि, बिहानको समय छ। बिरेन थेबीले अघि घाँस काट्यो, अनि घाँस काटिसके पछाडि अहिले म लाग्दैछु काममा। काम गरेको पनि ठ्याक्कै 68 दिन पुगेछ गाइजहरू। अब 68 दिनको छप्प थाप्दा रमाइलो त होला एकछिन, तर त्यो त्यसरी छरिँदा फेरि कहाँ गयो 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 होइन। ल यस्तै हुँदैछ बिरेन थेबीको जिन्दगी गाइजहरू। अब हामी काममा अहिले म जाँदैछु, केटाहरू अघि गइसकेँ। अलिकति आज ढिलो उठ्यो, बेलुका यहाँ त्यहाँ केटाहरूसँग गफसफ गर्दा यता त्यता गर्दा रात बित्यो। हिजो आज मेरो पढाइ चाहिँ अलिकति रोकिएको छ। पढाइमा त्यत्रो ध्यान केन्द्रित गर्न सकिरहेको छुइनँ। आजभोलि पढ्नु चाहिँ पढ्छु, तर हप्तामा एकचोटि 2-3 दिनमा एकचोटि टाइपको मात्रै भइरहेछ। कोसिस चाहिँ मेरो दिनमा 1 घन्टा हो, त्यसको लागि समय त कहाँ जान्छ जान्छ, यादमा समयहरू खेर गइरहेछ। अब एक ठाउँमा आउने कोसिस गर्दैछु। यो के भन्छ महावीर पुनको बुक मैले सुरुवात गरिरहेको थिएँ। ठ्याक्कै त्यो हाम्रो स्कुल, उसले स्कुल ट्रेनिङ त्यो 13 वर्षको उमेरमा ट्रेनिङ गर्नु जाँदा ट्रेनिङ भन्ने त्यो टपिकमा पुगिरहेको थियो। 2 दिन भइसक्यो, कन्टिन्यू गर्नु सकिएको छैन। तपाईँहरू कतिको पढ्नुहुन्छ गाइजहरू कमेन्ट गर्नु होला। अब पढ्नु सर्टिफिकेट पाउनु मात्रै होइन, धेरै कुरा हुन्छन् भन्छन् विद्वानहरू। अनि शिक्षा भनेको फेरि पढ्नु मात्रै होइन, अन्य कुराहरू पनि धेरै हुन्छन्। व्यवहारिक कुराहरूबाट पनि अब अहिले म भ्लग बनाएर, मैले भ्लग बनाउन सिकेको थिइनँ, तर सिक्दै सिक्दै जाँदैछु। त्यो पनि एउटा शिक्षै हो जस्तो लाग्छ। तर त्यो आफूले कुन तरिकाले सिकिँदैछ, पोजिटिभ नेगेटिभ कसरी युज गरिँदैछ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण होला। यो बाटोमा हिँड्दा हिँड्दै यो दारेनी बर अस्ति नाङ्गै थियो, अहिले नयाँ पालुवा पलाइसक्यो, पात पलाइ पनि पलाइसक्यो। 10-15 दिन 15-20 दिनको अन्तरमा भनेपछि कति चाहिँ चेन्ज भइसक्यो त यहाँ। यी अमतिमे त ट्याङजुम चाहिँ अनि अस्ति नाङ्गै थियो भनेपछि अब ल अब हामी
गाडी देख्यो हामी ठिक्क उज्जेबी सरकोमा आउँदै।
ओके फाइनली कान्छी अरे फाइनली गाइज अहिले चाहिँ हामी काममा आइसक्यौँ। अहिले काम पनि सुरु भइसक्यो। क्रिस्चियन टिबेरा लाउनु पर्ने तारले हान्दैछ। अब म चाहिँ बाँस काट्न जाँदैछु। तपाईँहरू के गर्दै हुनुहुन्छ होइन तारा? ल गाइज, अब मैले काट्नुपर्ने यो बाँस हो। आरी यहाँ छ। घाम लागिरहेको छ, एकदम न्यानो छ, शीतल शीतल। ऊ त्यो बरको बोट देखेकोमा चाहिँ एकदम खतरा देवस्थल छ, पानी पनि उम्रिन्छ त्यहाँ। ल तपाईँहरू हेर्दै गर्नु होला। अब एकछिन हामी काम गर्छौँ। गाह्रो छ हौ गाइजहरू काम गरी खानलाई। तिमी पनि रिसिङको। अनि गाइजहरू मेरो नस्ती चाहिँ खै के भन्छ, यो नापेको चाहिँ यहाँ छ, यो साइजको काट्नु पर्ने। आसै 4 नम्बरदेखि काट्नु पर्ने होइन? 4 नम्बरदेखि होइन? 4देखि। ए तैँले 5को लाउँदैछस् होइन? ए होइन नि, पर 2 3देखि नै पो त हो। 3 19.8। त्यहाँको त्यो लाउँदै गर, म उता पर 3 नम्बरको काट्छु, ए 2 नम्बरको। 50 सेन्टी। लगाइ काम सुरु। वीरेन थेमीको आजको दिन एकदम सुखद गरी बितोस्। आज बेलुका कन्सर्टमा जानुपर्ने हाम्रो चिली गङ्गा फ्याँकोमा छिटो छिटो गरेर यहाँ पार्टी पनि खानुपर्ने, घर पैसा पनि गाह्रो छ जिन्दगी। के पो हुन्छ हौ, चिसो पानी ल्याइदिनु न काकी।